नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो हामी लिसनिङ सम्बन्धीको हेर्छौँ हैन। आज हामी 51 नम्बरदेखि अगाडि जान्छौँ। 50 नम्बरसम्मको मैले अपलोड गरिसकेको छु। तपाईहरुले उक्त भिडियो हेर्नुभएको छैन भने कृपया च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। मैले लिसनिङका क्वेसन हैन एक्जाममा कसरी हल गर्ने हैन, सुरुमा हामीले अप्सन पढेपछि मात्रै लिसनिङ प्ले गर्छु भनेर बारम्बार भनिरहेको छु। आज पनि हामी त्यही अनुसार जान्छौँ। सुरुमा अप्सनमा क्लियर हुन्छौँ, त्यसपछि लिसनिङ सुन्छौँ, त्यसपछि कुन अप्सनलाई चाहिँ हामीले एन्सरको रूपमा छान्न सक्छौँ त्यो छान्छौँ। अब सुरुमा अप्सन 1 मा हेरौँ। अप्सन 1 ले के भन्छ? हानगुक उम्सिक हुन मेप्चिमान मासिसयो भनेर भनेको छ। कोरियन खाना चाहिँ पिरो भए तापनि मिठो छ भनेर भनेको छ हैन, मिठो हुन्छ भनेर भनेको छ। पिरो त हुन्छ, त्यसका बावजुद पनि पिरो भए तापनि मिठो हुन्छ भनेर 1 नम्बरको अप्सनले भन्यो। दोस्रो अप्सन सियोनहान नेङम्यङइना खोङगुक्सुरुल मगयो भनेर भनेको छ हैन। चिसो चाउचाउ र खोङगुक्सु भनेको गेडागुडीको सुप चाहिँ खान्छन् भनेर भनेको छ। यी दुइटै यो नेङम्यन हैन अनि यो खोङगुक्सु भनेको चाहिँ के हो भन्दाखेरि यरुम उम्सिक हुन् हैन। ग्रीष्मयाममा अर्थात् गर्मी महिनामा गर्मीका दिनमा खाने खाना हुन् यो नेङम्यङ र खोङगुक्सु भनेर यहाँ दुईटा दिएको छ। यी भनेका गर्मी याममा खाने खाना हुन्। तेस्रो अप्सन तकपोगी नुन थेफ्योजगिन खिलकरी उम्सिगियो भनेर भनेको छ। यो तकपोगी भनेको चाहिँ के हो भन्दाखेरि यो खिलकरी उम्सिक भनेर भनेको छ नि, यो चाहिँ एउटा पिठोको परिकार हो हैन। यो चाहिँ हामी बाटोमा जाँदैछौँ, काहीँ भोक लाग्यो भने अब त्यहाँ रेस्टुरेन्ट होटलतिर हेरेर तकपोगी दिन्न भन्दाखेरि अब बनाउँछु भन्दैन क्या, त्यो रेडिमेड बनिरहेको हुन्छ, चट्ट झिक्छ दिन्छ होइन। यसलाई स्ट्रिट फुड भन्छ नेपालमा चाहिँ मोमो चाउमिनहरू जस्तो क्या। अनि अर्को अमुक भन्ने पनि हुन्छ है, अमुक यो पनि स्ट्रिट फुडै हो होइन, यो तकपोगी जस्तै हो, यो पनि बाटो खाना हो। यो जाँदाखेरि हामीले होटलमा अर्डर गरेर खान सकिन्छ तत्कालै, त्यही भएर यसलाई खिलगरी भनेर भनेको हो। चौथो अप्सन सल्लाथाङ हिना फुलगोगी नुन मेप्ची हानको मासिसयो भनेर भनेको छ। यो सल्लाथाङ भनेको नि खानाको नाम हो, फुलगोगी पनि खानाको नाम हो। यी चाहिँ पिरो हुँदैन तैपनि मिठो हुन्छ भनेर भनेको छ हैन। पिरो मेप्ची हानको मासिसयो, पिरो हुँदैन तर मिठो हुन्छ भनेर चौथो अप्सनले भनेको छ हैन। अब हामीले यी चारवटै अप्सन बुझ्यो। अब के गरौँ, अब एकचोटि लिस्टिङ सुनौँ हैन, त्यसपछि कुन अप्सन चाहिँ उक्त लिस्टिङको क्वेसनसँग मिल्छ त त्यो छानौँला। अहिले मिलेर छानौँला। सुरुमा ध्यान दिएर लिस्टिङ सुन्नु हैन, अनि कुन अप्सनलाई चाहिँ एन्सरको रूपमा छान्न सकिन्छ त्यो मन मन छान्दै गरौँ हैन। अहिले एकछिनमा मिलेर छानौँला। सुरुमा लिस्टिङ सुनौँ।
51번 문제입니다. 한국 사람들은 더운 여름에 무슨 음식을 먹어요?
1. 한국 음식은 맵지만 맛있어요. 2. 시원한 냉면이나 콩국수를 먹어요. 3. 떡볶이는 대표적인 길거리 음식이에요. 4. 설렁탕이나 불고기는 맵지 않고 맛있어요.
ल अहिले हामीले लिसनिङ सुन्यौँ है त। अब त्यो लिसनिङमा के भनेको थियो एकचोटि त भनेको कुरा पनि हेरौँ, त्यहाँपछि अप्सन छानौँला, के भनेको थियो त्यो हेरौँ एकचोटि। अहिले हामीले हेरेको 51 नम्बरको थियो, जहाँ के भनिएको थियो क्वेसनमा भने हानगुक सारामदुरुन थौन यरुमे मुसुन उम्सिगुल मगयो भनेर भनेको थियो हैन। कोरियन मानिसहरू चाहिँ यो थौन भनेको गर्मी हैन, गर्मी ग्रीष्मयाममा भनेको गर्मी महिनामा चाहिँ कुन खाना खान्छन् भनेर भनेको थियो क्वेसन हैन। कुन खान्छन् त? अब यरुम उम्सिक भनेर भनिसकेपछि हैन, यरुम उम्सिक भनेर भनिसकेपछि अघि हामीले अप्सन केलाउँदै भनेको थियो नि हैन, सियोनहान नेङम्यङ इना खोङगुक सुरुल मगयो हैन, यी भनेका यरुम उम्सिक हुन् हैन। अब यो कस्तो हुन्छ त, यरुम उम्सिकमा के के पर्छन् हैन, अर्को ख्यौल उम्सिकमा के के पर्छन्, यी हेरौँ है त एकचोटि। ल अहिले हामीले जुन पिक्चर हेरौँ नि, त्यहाँ नेङम्यङ र खोङगुक्सु यरुम उम्सिकमा थिए कि थिएन त? थिए नि हैन। भने अब क्वेसनले के भनेको छ, हानगुक सारामदुरुन थौन यरुमे मुसुन उम्सिगुल मगयो भनेर भनेको छ नि त हैन।
सुरुमा अप्सन 1 हेरौँ। अप्सन 1 ले यो क्वेसनको उत्तर दिन्छ कि दिँदैन त? 1 नम्बर हानगुक उम्सिगुन मेप्चिमान मासिसयो भनेर भनेको छ। कोरियन खाना पिरो भए तापनि मिठो छ भनेर अप्सन 1 ले भन्यो। क्वेसनले के भनेको थियो? ग्रीष्मयाममा चाहिँ कोरियन मानिसहरू कुन खाना खान्छन् भनेर भनेको थियो। कुन खाना खान्छन् भनेर भनिसकेपछि 1 नम्बर अप्सनले यो खाना खान्छन् भनेर भन्यो, भनेन भने यो हुँदैन। दोस्रो अप्सन सियोनहान नेङम्यङइना खोङ्गुक्सुरुल मगयो भनेर भनेको छ। कुन खाना खान्छन् भनेर भनेको छ, नेङम्यन र खोङ्गुक्सु भनेर, यो पनि भन्यो। अनि यरुमे भनेर भनेको छ नि, भनेको ग्रीष्मयाममा नेङम्यङ र खोङ्गुक्सु भनेको ग्रीष्मयामकै खाना हुन्, भनेको गर्मी महिनामा खाने खाना हुन् नि त, हैन? हामीले अघि हेरेको नि थियो पिक्चरमा, हो कि नि त? यो मिलो, दोस्रो अप्सनको मिलो। कुन खाना भनेको छ, नेङमेन र खोङ्गुक्सु पनि भन्यो। अनि यरुम उम्सिक भनेर भनेको छ, यी नेङमेन र खोङ्गुक्सु भनेको हामीले यरुम उम्सिकको रूपमा खाने हो। यो 2 नम्बरको अप्सनले क्वेसनको उत्तर दिन्छ। एन्सर हामी 2 नम्बरकोलाई छान्न सक्छौँ। तेस्रो अप्सन तकपोगी नुन थेफ्योजगिन खिलकरी उम्सिकियो भनेर भनेको छ। हो, तकपोगी चाहिँ प्रमुख बाटो खाना हो भनेको बाटामा हामीले कहीँ जाँदा जाँदा भोक लाग्यो भने अर्डर गरेर खान सकिने खाना हो भनेर चाहिँ तेस्रो अप्सनले भन्यो। तर क्वेसन खिलकरी भनेर भनेको थिएन नि त, अनि यरुम उम्सिक भनेर भनेको थियो। त्यही भएर तेस्रो अप्सन पनि हुँदैन। चौथो अप्सन सल्लथाङिना फुलगोगी नुन मेप्ची हानको मासिसयो भनेर भनेको छ। तर यहाँ कुन खाना भन्दा आए तापनि तर यरुम उम्सिक त यो होइन नि त, हैन? चल्लोथाङ र फुलगोगी त यरुम उम्सिक होइनन्। क्वेसनले यरुम उम्सिक कुन खाना र यरुम उम्सिक भनेर भनेको थियो नि त। खानाको नाम र ग्रीष्मयाममै खाने खाना चाहिँ हामीलाई चाहिएको थियो। चार अप्सनले खानाको नाम भने तापनि यी यरुम उम्सिकमा नपरेकाले यो अप्सन पनि हुँदैन। एन्सर 2 हामीले छान्न सक्छौँ, अप्सन 2 चाहिँ एन्सरको रूपमा। ल त्यसै गरी 52 नम्बरको सुरुमा हामी अप्सनमा क्लियर हौँ, त्यहाँपछि यता आउँला। 52को अब अप्सन 1 मा हेरौँ। अप्सन 1 ले के भन्छ? ने 요즘 우리 고향은 한류 열풍이에요 भनेर भनेको छ। हजुर, आजभोलि चाहिँ हाम्रो गाउँमा चाहिँ कोरियन लहर चलिरहेको छ भनेको कोरियन लहर छ हाम्रो गाउँमा पनि, सबै कोरियन लहरमा मग्न छन्, हैन? कोरियन लहरभित्र के के पर्छन्? यो हाल्युभित्र के के पर्छन्? के पप पर्छ, हैन? कोरियन गाना, खाना, हैन? मेकअपका आइटम्स, यी सबै हामीले पढेका छौँ नि, हैन? एडभान्स बुक पढ्दाखेरि हाल्यु भन्ने त्यहाँ बिचमा दिएको छ, हैन? अनि वरिपरि विभिन्न पिक्चर दिएको छ नि, थुरामा, हैन? निखेर आइडोल भनेर के के चाहिँ दिएको छ नि त्यहाँ, उम्सिक अनि वाजाङफुम, यी सबै भनेको कोरियन लहरभित्र पर्छन्, हो कि? अब गीत सङ्गीत सबै क्या कोरियन लहरमा सबै कोरियन खानादेखि ड्रेसदेखि मेकअपको items, Korean pop, Korean drama, Korean film, यी सबै भनेको हाल्यु यल्फुङ हो, कोरियन लहर हो, हैन? त्यो छाल हो कोरियन लहर। आजभोलि हाम्रो गाउँमा चाहिँ कोरियन लहर एकदम व्याप्त छ भनेर 1 नम्बरको अप्सनले भन्यो। दोस्रो अप्सन ने 요즘 한국 음식이 인기가 아주 많아요 भनेर भनेको छ। हजुर, आजभोलि चाहिँ कोरियन खाना चाहिँ एकदम प्रख्यात छ भनेर भनेको। यो इन्गिगा मान्था भनेको चाहिँ एकदम लोकप्रिय हुनु, प्रख्यात हुनु भनेर भनेको है। आजभोलि चाहिँ कोरियन खाना चाहिँ एकदम लोकप्रिय छ, विश्वमा छरिँदैछ भनेको, फैलाउँदैछ, फस्टाउँदैछ भनेर भनेको। यो हानगुक उम्सिक पनि एउटा हाल्यु यल्फुङको एउटा पार्ट हो, हैन, एउटा हिस्सा हो। तेस्रो अप्सन ने 요즘 우리 고향에서는 한국 가수가 인기가 있어요 भनेर भनेको छ। हजुर, आजभोलि चाहिँ हाम्रो गाउँमा कोरियन गायक गायिकाहरू चाहिँ एकदम लोकप्रिय छन् भनेर भनेको छ, हैन? सबैले चिन्दा रहेछन् भन्ने यसको अर्थ हो। फेरि उहीँ जान्छन् भनेको चाहिँ होइन है, सबैले चिन्दा रहेछन्, सबैले चाहिँ अब यो कसको गाउँ हो थाहा छैन, उरी खुयाङ भनेर भनेको छ। हाम्रो गाउँ भनेर भनिसकेपछि अब हानगुक खासु भनेर भनिसकेपछि यो पक्कै विदेशीले भनेको होला, हैन? यहाँ हानगुक खासु भनेर कोरियन गायक गायिका भनेर भनिसकेपछि कुनै विदेशीले भनेको होला, हैन? हाम्रो गाउँमा पनि आजभोलि कोरियन गायक गायिकाहरू चाहिँ एकदम लोकप्रिय छन्, प्रख्यात छन्, सबैले चिन्छन् भन्ने तेस्रो अप्सनको मिनिङ हो। चौथो अप्सन ने थक्पुने उरी खुयाङ उल फाङमुन हानुन वेकिकिरी मानजस्सयो भनेर भनेको छ। हजुर, यो थक्पुने भनेको चाहिँ कारणले क्या, हैन? कसैलाई पोजिटिभ कारण हो, कोही प्रति आभारी हुँदै यसको कारणले चाहिँ यस्तो भयो भनेर पोजिटिभ कारणको लागि यो थक्पुनेको प्रयोग गरिन्छ। यसको भिडियो पनि म सकभर चाँडै ल्याउने प्रयासमा छु। हजुर कारणले, त्यसको कारणले, अब के को कारणले भरे क्वेसनले खुलायो भने बुझौँला। थक्पुने उरी खुयाङुल फाङमुन हानुन वेगुगिनी मानजस्य भनेर भनेको छ। हजुर कारणले चाहिँ, त्यसले गर्दा, त्यसको कृपाले गर्दा चाहिँ हाम्रो गाउँमा भ्रमण गर्ने, यो फाङमुन हादा भनेको भ्रमण गर्ने होइन, घुम्ने जाने भनेर भनेको, भ्रमण गर्ने विदेशीहरू चाहिँ बढिरहेका छन् भनेर भनेको छ। हो, मानज्याशय भनेको चाहिँ बढिरहेका हुनु। अब यी चारवटै अप्सनमा हामी क्लियर भयो होइन, यी चारवटा अप्सनमा केही समस्या छैन होला मेरो विचारमा। अब एकचोटि के गरौँ, एकचोटि लिसनिङ सुनौँ।
52번 문제입니다.
수피카 씨 고향에서 한국 드라마가 인기가 있어요? 1. 네. 요즘 우리 고향은 한류 열풍이에요. 2. 네. 요즘 한국 음식이 인기가 아주 많아요. 3. 네. 요즘 우리 고향에서는 한국 가수가 인기가 있어요. 4. 네. 덕분에 우리 고향을 방문하는 외국인이 많아졌어요.
ल अहिले हामीले के सुन्यौँ, लिसनिङ सुन्यौँ नि होइन, त्यहाँ के भनेको थियो त, एकचोटि त्यो भनेको कुरा पनि सुनौँ, त्यहाँपछि कुन अप्सनलाई चाहिँ एन्सरको रूपमा छान्न सकेछौँ त्यो छानौँला। सुरुमा के भनेको थियो त्यो हेरौँ। पहिले हामीले 52 नम्बरको हेरेका थियौँ, जहाँ के भनिएको थियो भने सुपिकासी ख्वाङएस हानगुक थोरामागा इन्गिगा इसयो भनेर भनेको थियो होइन। सुफिकाजीको गाउँमा चाहिँ, यो खुयाङ भनेको चाहिँ गाउँमा, उसको जन्मथलोमा चाहिँ हानगुक थोरामा होइन कोरियन ड्रामा चाहिँ प्रख्यात छ, लोकप्रिय छ, सबैले हेर्छन् भन्ने क्वेसन छ। नझुकिने हानगुक थोरामाको बारेमा छ। यो हानगुक थोरामा पनि एउटा हाल्यु यल्फुङको पार्ट हो, हिस्सा हो होइन। हानगुक थोरामा, खेपप होइन, हानगुक उम्सेक सबै भनेको चाहिँ हाल्यु यल्फुङको हिस्सा हुन्, प्रकार हुन् होइन। अब भनेको हानगुक थोरामा भनेर भन्नु भने कि थोरामा कि हाल्युको बारेमा अब तर अप्सनमा हुनुपर्छ। अब कुन अप्सनलाई चाहिँ यो क्वेसनको लागि फिट हुन्छ त त्यो हामी छानौँ होइन। एक नम्बर अप्सन ने 요즘 우리 고향은 한류 열풍이에요 भनेर भनेको छ। ध्यान दिने, क्वेसनले के भनेको छ, सुफिकाजीको जन्मथलोमा चाहिँ कोरियन ड्रामा एकदम लोकप्रिय छ, प्रख्यात छ भन्ने क्वेसन छ होइन। एक नम्बरको अप्सनले के भन्यो, हजुर। यो हजुर भनेको ने भनेर भनिसकेपछि हजुर लोकप्रिय छ भनेको बुझ्नुपर्छ है। यो क्वेसनले जे भनेको छ ने भनेर भन्यो भने त्यसको पोजिटिभ यो उत्तरले नेले दिन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। हजुर लोकप्रिय छ नि, आजभोलि हाम्रो गाउँमा पनि कोरियन लहर चाहिँ एकदम चलेको छ भनेर भनेको छ होइन। अब हाल्यु यल्फुङभित्रको एउटा हिस्सा हानगुक थुरामा हो होइन। अब हाल्यु हाम्रो गाउँमा चाहिँ एकदम व्याप्त छ होइन, एकदम मजाले चलिरहेछ हाल्युको लहर भनेर भनेपछि कोरियन ड्रामा पनि त त्यो हाल्युको एउटा हिस्सा पनि त होइन। एक नम्बरलाई हामीले छान्न सक्छौँ एन्सरको रूपमा। दोस्रो अप्सन ने 요즘 한국 음식이 인기가 아주 많아요 भनेर भनेको छ। हजुर आजभोलि चाहिँ कोरियन खाना चाहिँ एकदम लोकप्रिय छ भनेर भनेको छ, धेरै प्रख्यात छ भनेर भनेको छ। यहाँ हानगुक उम्सीको बारेमा हेर्छ, क्वेसन हानगुक थुरामाको बारेमा छ, यो छेउटुपै मिलेन होइन। तेस्रो अप्सन, दोस्रो अप्सन हुँदैन। ने 요즘 우리 고향에서는 한국 가수가 인기가 있어요 भनेर भनेको छ। हजुर आजभोलि चाहिँ हाम्रो गाउँमा कोरियन गायक गायिकाहरू चाहिँ प्रख्यात छन् भनेर भनेको छ होइन। अब माथि खासुको कुरै आएको छैन के होइन, खासुको कुरै आएको छैन क्वेसनमा। क्वेसनमा के आएछ, कोरियन ड्रामा सम्बन्धीको कुरा आएछ, तर खासु भनेको गायक गायिका हुन्, यसको कुरै आएको छैन, यो हुँदैन। 4 ने थक्पुने उरी खुयाङुल फाङमुन हानुन वेगुगिनी मानज्या सयो भनेर भनेको छ। अब एउटा ध्यान दिउँ हामीले। अब हाम्रो देश नेपालमा कोरियन लहर सम्बन्धी एकदम व्याप्त रूपमा प्रचार भयो भने अब त्यहाँ विदेशी पर्यटकहरू त्यहाँ जान्छन् कि त्यसको प्रभावले कोरियामा आउँछन् त, हैन? कोरियामा आउँछन् नि स्वाभाविक रूपमा। उल्टो त्यहाँ नेपाली पनि कोरिया आउँछन् क्या, हैन? अब कुनै देशको सङ्गीत कुनै अर्को देशमा चाहिँ भाइरल भयो भने उक्त देशको हैन उक्त सङ्गीतको जन्मथलो कहाँ हो त? त्यो जन्मथलोमा पो जान्छन् त, हैन? अब कोरियन ड्रामा सुफिकाको देशमा, सुफिकाको गाउँमा चाहिँ एकदम प्रख्यात भएकाले त्यहाँ कोरियन ड्रामा चलो है भनेर कोही जाँदैन क्या, आउँछ कता बरु कोरिया पो आउँछ त, हैन? त्यही भएर यो पनि हुँदैन। अब नेपालमा हिन्दी गीत हैन धेरै चल्छन् नि, अब सबैले सुन्न थाले भने अब विदेशी पर्यटक नि नेपाल आउँदैन कि इन्डिया जान्छ बरु घुम्न, हैन? त्यही भएर यो हुँदैन। यो कोरियन लभरको प्रभावले सुफिकाको गाउँमा चाहिँ हैन कोरियन ड्रामाको कारणले चाहिँ सुफिकाको गाउँमा विदेशी पर्यटकहरू घुम्न जाने कुरो आउँदैन यहाँ, हैन? त्यही भएर यो अप्सन पनि हुँदैन। हामीले अप्सन 1लाई चाहिँ एन्सरको रूपमा छान्न सक्छौँ। जाउँ अर्को क्वेसन 53 नम्बरकोमा हेरौँ। सुरुमा अप्सनमा क्लियर हौँ, त्यहाँपछि अगाडि जाउँला। 53 1 नम्बर अप्सन छन्गी छेफुमी भिसास खुरेयो भनेर भनेको छ। छन्गी छेफुम भनेको इलेक्ट्रिकल डिभाइस हैन, इलेक्ट्रिकल आइटम्सहरू चाहिँ एकदम महँगो भएर त्यस्तो भएको हो भनेर भनेको छ। अब कस्तो भयो यो कुराकानीको क्रममा होला, तर खुरियो भनेर भनेको छ, यो भनेको त्यस्तो भयो, कस्तो भयो थाहा छैन। 2 छन्गी छेफुमुल सागे साल्सु इसयो भनेर भनेको छ। इलेक्ट्रिकल डिभाइस चाहिँ हामीले एकदम सस्तो गरी किन्न सक्छौँ भनेर भनेको छ, हैन? यो सादाको दुईटा मिनिङ हुन्छन्, एउटा प्याक गर्ने, अर्को सस्तो हुने। यहाँ चाहिँ प्याक गर्ने भनेको सस्तो गरी भन्ने अर्थमा आएको छ। तेस्रो अप्सन छन्गिरुल छरेक हाल्सु इसस खुरेयो भनेर भनेको छ। विद्युतलाई चाहिँ बचत गर्न सक्ने भएर त्यसो गरिएको हो भनेर भनेको छ। अब कसो गरिएको हो थाहा छैन, तर यो छरेक खाता भनेको बचत गर्ने, हैन, अलि अनावश्यक खर्च कटाउने भनेर भनेको यो छरेक खाता भनेको बचत गर्ने। चौथो अप्सन फुल्लगुरुल पे नुहास खोजाङ्गी नाच्छयो भनेर भनेको छ, हैन? अब प्लग झिकेकाले चाहिँ झिकेर चाहिँ बिग्रियो अरे। अब कुनै विद्युतीय आइटम्सको प्लग झिक्दाखेरि बिग्रिन्छ त, हैन? अब त्यही पनि अब अप्सन दिएको छ, हामीले कुरो बुझ्यो, हैन? अब यसको लागि क्वेसन के होला त? एकचोटि क्वेसन पनि सुनौ, त्यहाँपछि अप्सन छानौँला।
53번 문제입니다.
기숙사에서 나갈 때마다 왜 전기제품 플러그를 빼놓아요? 1. 전기제품이 비싸서 그래요. 2. 전기제품을 싸게 살 수 있어요. 3. 전기를 절약할 수 있어서 그래요. 4. 플러그를 빼놓아서 고장이 났어요.
ल लिसनिङ सुन्यो हामीले, के भनेको थियो त एकचोटि त्यो भनेको कुरा पनि हेरौँ, त्यहाँपछि छानौँला। 53 अहिले हामीले 53 नम्बरको हेरेका थियौँ, जहाँ क्वेसनमा के भनिएको थियो भने खेसुक्सा एस नागाल्ते मादा वे छन्गी छेफुम फुल्लगुरुल पे नुआयो भनेर भनेको थियो। यो भनेको के हो? खेसुक्सा भनेको होस्टेल, होस्टेलबाट नागाल्ते मादा भनेको जब हामी होस्टेलबाट निस्क्यौँछौँ, जहिले होस्टेलबाट निस्किने बेलामा चाहिँ किन हामीले विद्युतीय आइटम्सको विद्युतीय डिभाइसको चाहिँ यो प्लग झिकेर राख्छौँ भन्ने क्वेसन छ। मुख्य क्वेसन के हो त? किन खालि हामी यो होस्टेलबाट निस्किँदा चाहिँ प्लग झिक्छौँ, किन प्लग झिक्ने भन्ने मुख्य क्वेसन हो, हैन? अब यो किन प्लग झिक्ने भन्ने क्वेसनलाई यी चारवटा अप्सन मध्ये कुन अप्सनले चाहिँ सुइटेबल एन्सर दिन्छ त? एक नम्बर अप्सन छन्गी छेफुमी फिसासा खुरेयो। अब हो त यो किन प्लग झिक्छौँ भनेर भनेको छ? विद्युतीय डिभाइसहरू चाहिँ एकदम महँगो भएकाले त्यस्तो हो, हैन? त्यो प्लग झिक्ने र विद्युतीय डिभाइस महँगो हुनेमा केही सम्बन्धै छैन नि, हैन? यो हुँदैन। दोस्रो अप्सन छन्गी छेफुमुल सागे साल्सु इसयो भनेर भनेको छ। क्वेसन के हो? किन विद्युतीय उपकरणहरूको चाहिँ हामी प्लग झिक्छौँ भन्ने क्वेसन हो। अप्सनले के भन्यो? विद्युतीय उपकरण चाहिँ एकदम सस्तो गरी किन्न सकिन्छ। मिल्यो त यो? नाम के हो भन्दा भैँसीले 2 महिना दुध दिन्छ भने जस्तो भयो, यो मिल्दैन। तेस्रो अप्सन छन्गिरुल छरे खाल्सु इसस खुरेयो भनेर भनेको छ।
विद्युत बचत गर्न सकिन्छ भनेर चाहिँ त्यसो गरिएको हो भनेर भनेको छ, हैन। अब कहिलेकाहीँ बिर्सेर एसी खोलेको खोलै, हैन, अब हिटर अन गरेको गरे हामी गइएला। यदि प्लगै खोलेको छ भने त त्यो अब एसीको हैन हिटरको स्विच अफ नगरे पनि प्लगै झिकेपछि त त्यो हैन विद्युतबाट डिस्कनेक्ट पारिसकेपछि त हैन स्विच बन्द नगरे नि केही फरक पार्दैन नि त। यसरी त हामीले के गर्न सकिन्छ, विद्युतको बचत गर्न सकिन्छ नि, हैन। त्यही भएर यो विद्युत बचत गर्न सकिने भएकाले चाहिँ त्यसो गरेको हो भनेर भनेको छ। प्लग झिकेपछि त विद्युत सप्लाई हुँदैन, नभएपछि उपकरण चल्दैन, नचलेपछि त भइगयो, हैन, विद्युत बचत भयो। यो सिधै छ है कुरो। एन्सर 3 को हुन्छ। 4 फुलगुरुल पेनवास खोजाङ्गी नासय भनेर भनेको छ। अब प्लग चाहिँ किन झिक्ने भनेर भनेको छ, हैन, क्वेसनले। एन्सरले चाहिँ प्लग झिकेपछि चाहिँ के भयो भन्छ, बिग्रियो अरे। यो हुन्छ कुनै, यो प्राकृतिक कुरो होइन नि। बरु बिग्रेपछि चाहिँ प्लग झिकिन्छ होला क्या बरु, तर प्लग झिकेर बिग्रिने कुरो हुँदैन, यो हुँदैन। एन्सर 3 नम्बरको हुन्छ है। ल त्यसै गरी जाउँ अर्को 54 नम्बरमा। 54 नम्बरको अप्सन 1 के भन्छ, ने खोगिचिबे खाल्छु इसयो भनेर भनेको छ। हजुर, मासु घरमा भनेको यहाँ विभिन्न मासुका परिकारहरू बेचिन्छ, हैन, हो त्यहाँ चाहिँ जान सकिन्छ भनेर भनेको छ, हैन। दोस्रो अप्सन छनुन छेसुरुल आन छु आनन्देउ भनेर भनेको छ। मलाई चाहिँ सागसब्जी मन पर्दैन भनेर भनेको छ। आन छु आनन्देउ भनेर भनेको नि, यो भनेको मलाई मन पर्दैन है भनेर भनेको, सिरयो भनेर भनेको। तेस्रो अप्सन ओरेनमाने छो आनन्द गल सितखत मतकन्नेयो भनेर भनेको छ। ओरेनमान भनेको लामो समयपछि चाहिँ चो आनन्द गल भनेको आफूलाई मनपर्ने कुरा चाहिँ सिलखत भनेको मनैदेखि, हैन, मनैदेखि चाहिँ खानेछु भनेर भनेको छ। मतकन्नेयो भनेको खानेछु नि भनेर भनेको छ, हैन, खाइसकेको छैन है, यो गेस आएछ, यो भनेको चाहिँ खानेछु, अब अहिले भरे कहिले खानेछु भनेर भनेको। यो सिलखत भनेको चाहिँ मनैदेखि क्या, मनले जे भन्छ त्यही अर्डर गर्ने, खाइहाल्ने, हैन, मनले जे भन्छ त्यो खाइहाल्ने भनेर भनेको छ। चौथो अप्सन अत खाजियो के गर्ने होला, छनुन हान्सी घुल आन्छुवा यसो भनेर भनेको छ। मलाई चाहिँ कोरियन खाना मन नपर्ने भएर हो भन्ने चौथो अप्सनको मिनिङ हो, हैन। अब यी चारवटै अप्सनमा हामीले क्लियर भयो, हैन, यी चारवटै अप्सन बुझ्यो भने अब के गरौँ, एकचोटि लिसनिङ प्ले गरौँ, त्यहाँपछि अप्सन कुन अप्सन चाहिँ एन्सरको रूपमा छान्न सक्छौँ त्यो छानौँला। सुरुमा लिसनिङ सुनौँ।
54번 문제입니다.
오늘 회식은 시내 뷔페 식당에서 한대요. 여러 가지 음식이 있으니까 고기 못 먹는 사람이나 생선 싫어하는 사람도 좋아할 것 같아요. 아티카 씨도 참석할 수 있지요? 1. 네, 고깃집에 갈 수 있어요. 2. 저는 채소를 안 좋아하는데요. 3. 오랜만에 좋아하는 걸 실컷 먹겠네요. 4. 어떡하죠? 저는 한식을 안 좋아해서요.
ल अहिले लिसनिङ सुन्यो भने त के भनेको थियो एकचोटि भनेको कुरा पनि हेरौँ, त्यसपछि अप्सन छानौँला। अहिले 54 नम्बरको हामीले हेरेका थियौँ जहाँ क्वेसनमा के भनिएको थियो भने ओनुल होसिकुन सिने फुइफे सिक्ताङ्गे सान्देयो भनेको आजको हैन, आज चाहिँ होसिक भनेको कम्पनीले दिने पार्टी चाहिँ सिने भनेको सिटीमा रहेको, फुइफे भनेको यो सिक्ताङ रेस्टुरेन्टको नाम हो, फुइफे सिक्ताङ्गे सान्देयो भनेको त्यहाँ चाहिँ गर्ने अरे, फुइफे सिक्ताङमा चाहिँ उनीहरूको आजको के गर्ने पार्टी गर्ने अरे। 여러 가지 음식이 있으니까 धेरै प्रकारका खाना भएकाले खोगी मुत मङ्नुन सारामिना भनेको मासु खान नसक्ने मान्छे अथवा हैन जो जो व्यक्तिले मासु खानुहुन्न उहाँहरू अथवा सेङसन सिरा हानुन भनेको माछालाई चाहिँ मन नपराउने व्यक्तिहरूले पनि छुवा हालकत काथायो भनेर भनेको छ। मन पर्ला जस्तो छ हैन, मासु नखाने माछा नखाने यी व्यक्तिहरूले पनि त्यहाँ गएर भेज खाना हैन अर्डर गरेर खान सक्छन् जस्तो छ। आतिका सिधो छाम्से खाल्छु इच्छियो भनेर भनेको छ हैन।
आथिकाजी पनि त्यहाँ उपस्थित हुन सक्नुहुन्छ होइन भन्ने क्वेसन छ। यहाँको मुख्य क्वेसन के हो? आज त्यहाँ छ आथिकाजी पनि जान सक्नुहुन्छ होइन भन्ने मुख्य क्वेसन हो। अब आथिकाले दिने जवाब चाहिँ के हो त? यी चारवटा अप्सन मध्ये कुन हुन्छ? जाउँ हेरौँ। अप्सन 1 मुख्य क्वेसन आथिकाजी पनि त्यहाँ उपस्थित हुन सक्नुहुन्छ होइन भन्ने छ है, त्यो नबिर्सिने। 1 नम्बर ने खोगिचिबे खालसु इसयो भनेर भनेको छ। यो खोगिचिबमा खोगी बाहेक अरू केही पनि पाइँदैन क्या। तर क्वेसनले के भनेको छ? माछा मासु मन नपराउने व्यक्तिहरूलाई पनि राम्रो हुन्छ जस्तो छ भन्ने क्वेसन छ नि त होइन? क्वेसनभित्र त्यो छ नि त होइन? भने यो खोगिचिप हुँदैन होइन? माछा मासु मन नपराउने व्यक्तिहरूले पनि त्यहाँ गएर खान सक्छन् जस्तो छ नि त, माथि लिसिङमा त्यो भनेको थियो नि त होइन? यो हुँदैन। दोस्रो हो छनुन छेसुरुल आन्छु आनन्देयो भनेर भनेको छ। अब म चाहिँ सागसब्जी मन पराउँदिनँ नि होइन, I hate vegetables भनेर भनेको छ होइन? अब त्यो मन नपराए खोकी छ त त्यहाँ होइन? यो पनि हुँदैन। तेस्रो अप्सन ओरेनमाने छुवा हानुन गल सिलखत मक्केन्नेयो भनेर भनेको छ होइन? लामो समयपछि आफूलाई मनपर्ने कुरा चाहिँ मनैदेखि खाने हो नि भनेर भनेको छ होइन? क्वेसन के छ? इन्डिका पनि जानुहुन्छ होइन, त्यहाँ भेज खानेलाई भेज, नन भेज खानेलाई नन भेज, सबै प्रकारका खानाहरू छन्, तपाईँ पनि जानुहुन्छ है भन्ने क्वेसन छ। अनि लामो समयपछि अब मनपर्ने कुरा चाहिँ मजाले मनैदेखि खाने भयो नि, खाने छु नि भनेर भनेको छ। भनेको जाने रहेछ नि त होइन? लामो समयपछि जाने रहेछ होइन? जाने हो भने त उपस्थित हुन सक्नुहुन्छ भन्ने क्वेसन हो। लामो समयपछि मजाले चाहिँ मनैदेखि खाने हो, जाइन्छ नि भन्ने हो नि त यो तेस्रो अप्सनको मिनिङ होइन? यसलाई एन्सरको रूपमा छान्न सक्छौँ। 4 अत खाज्यो छनुन हान्सिगुल आन्छुआयो भनेर भनेको छ। के गरौँ, मलाई कोरियन खाना मन पर्दैन भनेर भनेको छ। अब त्यहाँ सबै प्रकारका खाना छन् भनेर भनिसकेपछि होइन, अब कोरियन खाना सबै मन नपर्ने त होइन होला नि त, कुनै कुनै त मन पर्ला नि त होइन? त्यही पनि त्यहाँ अरू प्रकारका नै खाना छन् होइन, भेज भए भेज, नन भेज नन भेज सबै छन् क्या खाना भनेर भनिसकेपछि यो अप्सनले पनि उक्त क्वेसनको एन्सर दिन सक्दैन होइन? त्यही भएर यो पनि हुँदैन है। एन्सर कुन हुन्छ? तेस्रो अप्सनको हुन्छ। ल जाउँ आजको लागि अन्तिम क्वेसन। ल त्यसै गरी आउँ 55 मा आजको लागि अन्तिम क्वेसन। 1 नम्बरको अप्सनले के भनेको छ? फोइलगा खोजाङ नान्जी ओरे देशयो भनेर भनेको छ होइन? यो बोइलर बिग्रेको चाहिँ धेरै लामो समय भयो नि भन्ने 1 नम्बर अप्सनको मिनिङ हो। दोस्रो अप्सन फान्जाङनिमके खुच्छे दाल्लाको मालसुम थ्रिस्यो भनेर भनेको छ होइन? अब यो भनेको के हो भन्दाखेरि म्यानेजरलाई चाहिँ यो बनाइदिनुहोस् भनेर भन्नुहोस् न भनेर भनेको छ। यो 2 नम्बर अप्सनको मिनिङ चाहिँ त्यो हो। तेस्रो अप्सन फोइलगा ओरे दुयास खोजाङ्गी छाल्लायो भनेर भनेको छ होइन? यो बोइलर चाहिँ धेरै पुरानो भएर एकदम नराम्रो गरी बिग्रेको छ नि भनेर भनेको है। छाल खोजाङ्गी छाल लाँदा भनेको धेरै पत्रो भएर बिग्रेको छ, यसलाई मर्मत गर्न नि गाह्रो हुन्छ होला भन्ने आशय हो क्या, मिनिङ हो यो तेस्रो अप्सनको। चौथो अप्सन फान्जाङनिमके फोइलरुल खोछेतागो यगी हाँस्यो भनेर भनेको छ होइन? अब म्यानेजरलाई चाहिँ यो बोइलर बनाइयो, बनाइसक्यो हामीले भनेर भनिदिनुहोस् भनेर भनेको छ। भनेको बनिसक्यो भन्ने यो खोछेतागो भनेर भनेको छ नि, यो चाहिँ भइसक्यो क्या, बनिसक्यो भनेर भनिदिनुहोस् भन्ने चौथो अप्सनको मिनिङ हो होइन? अब हामी सबै अप्सनमा क्लियर भयौँ होइन? यिनले भन्न खोजेको मिनिङ पनि बुझ्यौँ। अब के गरौँ, लिसनिङ सुनौँ।
55번 문제입니다.
보일러가 고장나서 작업장이 너무 추운데요. 누구한테 이야기하면 돼요?
1. 보일러가 고장난 지 오래되었어요. 2. 반장님께 고쳐달라고 말씀드리세요. 3. 보일러가 오래되어서 고장이 잘 나요. 4. 반장님께 보일러를 고쳤다고 이야기하세요.
लिसनिङ सुन्यौँ, के भनेको थियो त? एकचोटि त्यो भनेको कुरा पनि हेरौँ होइन, त्यहाँपछि अप्सन छानौँला।
अहिले हामीले 55 नम्बरको हेरेका थियौँ, जहाँ के भनेको थियो भने फोइलगा खोजाङ नास छाकपचाङी नमु छुन्दे नुगु हान्ते यागी हामेन थोयो भनेर भनेको छ, हैन। यो फोइल भनेको चाहिँ तातो बनाउँदा, हैन, तातो बनाउने मेसिन हो। यो चाहिँ बिग्रेर काम गर्ने ठाउँ एकदम जाडो भएको छ, कोसँग कुरा गर्यो भने चाहिँ हुन्छ भनेर भनेको छ। मुख्य क्वेसन के हो? कोसँग कुरा गर्यो भने चाहिँ यो बोइलर बन्छ भनेर भनेको छ, हैन। कुरा गर्ने सम्बन्धित व्यक्ति, आधिकारिक व्यक्ति चाहिँ को हो त भन्ने क्वेसन हो। 1 नम्बर फोइलगा खोजाङ नान्जी ओरे द्वेषयो भनेर भनेको छ। यो बोइलर बिग्रेको त धेरै लामो समय भयो नि भनेर भनेको छ। भयो त भयो कि, तर कोसँग कुरा गर्ने भन्ने क्वेसन छ क्या। कोसँग भन्ने 1 नम्बरको अप्सनले दिँदैन, हैन। रामेश्यामी हरिको कसैको नाम यहाँ दिँदैन, भनेको सम्बन्धित व्यक्ति कसैलाई इङ्गित गरेको छैन यहाँ, यो हुँदैन। दोस्रो अप्सन फान्जाङनिमके खोचे दाल्लाको मालसम तुरिस्यो भनेर भनेको छ। ध्यान दिने है, यो फान्जाङनिम भनेको म्यानेजरलाई चाहिँ बनाइदिनुहोस् भनेर भन्नुहोस् भनेर भनेको छ, होइन। अब यो दाल्लाको प्रयोग गरेको छ है यहाँ। यहाँ दाल्लाको प्रयोग किन गरेको छ भन्दाखेरि अब यो जसले बिग्रियो भनेर भन्छ नि, हो त्यही व्यक्तिले यदि उत बोइलर बन्यो भने त फाइदा कसको लागि हो? जुन व्यक्तिले बिग्रियो भनेर भन्छ उसैको फाइदाको लागि हो कि हो नि? हो, त्यही भएर यहाँ दाल्लाको प्रयोग गरेको छ क्या। अब म्यानेजरलाई चाहिँ हाम्रो यो बोइलर बिग्रियो भनेर भनिदिनुहोस् भनेर भनेको छ, होइन। यदि बोइलर बन्यो भने जुन व्यक्तिले उक्त रिपोर्ट गर्यो उक्त व्यक्तिलाई नि फाइदा हुने हो नि त, होइन। त्यही भएर यो दालाको प्रयोग गरेको छ। एन्सर पनि यही हुन्छ। कोसँग कुरा गर्ने? म्यानेजरसँग कुरा गर्ने। कसको फाइदाको लागि? जुन व्यक्तिलाई जाडो भयो त्यही व्यक्तिलाई फाइदाको लागि, होइन। जुन व्यक्तिले भन्छ जाडो भएको व्यक्तिले नै भन्छ आएर, हो कि होइन? त्यही भएर यो दोस्रो अप्सनले चाहिँ एन्सर दिन्छ। तेस्रो अप्सन पहिलाका ओरे दिवस खोजाङ्गी छाल्लायो भनेर भनेको छ, हैन। बोइलर चाहिँ एकदम पुरानो भएर राम्रै गरी बिग्रेको छ भनेर भनेको छ। बिग्रियो त तर कोसँग कुरा गर्यो भने चाहिँ यो बन्छ भन्ने क्वेसन हो नि त, हैन। त्यही भएर यो पनि हुँदैन। 4 फान्जाङनिमके फोइलरुल खोचे तागो यगी हाँस्यो भनेर भनेको छ। क्वेसनले के भनेको छ? बिग्रियो भनेर भनेको छ। अप्सनले के भन्यो? बनिसक्यो भनेर भनिदिनुहोस् भनेर भनेको छ। मिल्छ त? मिल्दैन। यो त अपोजिट हो नि। बिग्रिनु र बनाउनुमा त ठ्याक्कै अपोजिट छ रिलेसन, हो कि होइन? आउनु र जानु जस्तै भयो क्या। त्यही भएर यो पनि हुँदैन, हैन। यहाँ बनिसक्यो भन्ने अप्सनले भनेको छ, तर क्वेसनले के भनेको छ? बिग्रियो कोसँग कुरा गर्ने भनेर भनेको छ। त्यही भएर यो चौथो अप्सन पनि हुँदैन। एन्सर कुन हुन्छ? 2 नम्बरको हुन्छ फान्जाङनिमके खोचे दल्लाको मालसुम तुरिस्यो। एन्सर यो हुन्छ दोस्रो अप्सनको। आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानल सब्सक्राइब नगर्नु भएको साथीहरूले कृपया च्यानल सब्सक्राइब गर्नुहोला। Thank you so much. हाम्रो भेट अर्को भिडियोमा हुनेछ।